यो त कर्णाली पुल, कर्णाली खोला, यहाँ पुरै डुङ्गामा चढेर माछा मार्दैछन् यहाँ।
यहाँ माछा मार्दैछ होइन। हामी कहाँ जान लाग्छौँ? कोटिया घाट हुँदै
हामी अब यहाँबाट दौलतपुर घाट हो यो। अब यो दौलतपुर घाटबाट हामी सिधै पारी, यो चाहिँ बर्दिया भयो वारी चाहिँ, पारी चाहिँ हामी अब कैलाली हो टिकापुर पार्कमा निस्किन्छौँ हामी।
पुरै बनाउनु हामी जानलाई। यहीँबाट जाने हो। यो कुन ठाउँ हो?
यो चाहिँ दौलतपुर घाट,
अहिले हामी कहाँ छौँ?
ठ्याक्कै हामी दौलतपुर घाटमा छौँ अहिले। त्यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू, मान्छे पनि जलेर आएको देख्न सकिन्छ यहाँ। यो सानो पुल हुँदै हामी अब सानो खोला चाहिँ क्रस गर्नेछौँ। अहिले चाहिँ यो खोला सानो छ, बर्खामा पानी आयो भने चाहिँ एकदम ठुलो यहाँ जनधनको क्षति हुने ठाउँ हो यो। यहाँ टापु रेस्टुरेन्ट पनि हुने गर्छ है। अब यो वैशाखमा यहाँ टापु रेस्टुरेन्ट हुन्छ यहाँ।
वाउ,
यतिखेर चाहिँ एकदम रमाइलो हुन्छ यो टिकापुरको यो एरियामा, एकदम पिकनिक खाने मान्छेहरूको घुइँचो बढ्छ यहाँ चाहिँ।
पुलको बाटो देखाउनु यहाँ।
सानो यो काठले बनेको नयाँ पुल क्रस गर्दै हामी अब अर्को गहिरो खोलामा जाँदैछौँ।
ओ
त्यहाँ चाहिँ एउटा किस्ती आउँछ अब डुङ्गा, त्यो डुङ्गामा मान्छेहरूले बाइक राखेर, एउटा बाइक दुईजना मान्छेको चाहिँ 100 रुपियाँ मात्रै लिन्छ। त्योबाट हामी पारी जानेछौँ। त्यसपछि हामी ठ्याक्कै टिकापुर पार गर्छौँ। हेर्न सक्नुहुन्छ यहाँ बनाइएको छ। हामी अहिले कर्णाली खोलाको बिचमा छौँ। यो चाहिँ यसरी हामीलाई किस्ती लिन आउँछ पारीबाट। अब यहाँको रमणीय दृष्टि हेर्न सक्नुहुन्छ तपाईँहरूले, कस्तो छ।
यसमा
दुईजना दाईहरू त्यहाँ डुङ्गा खियाउँदै आउँदै हुनुहुन्छ, बाँसको लट्ठीले डुङ्गा खियाउनुहुन्छ उहाँहरूले चाहिँ, माछाको जाली हाल्दै।
यो बाइक केमा जान्छ त यार?
बाइक पनि उता डुङ्गामा आउँछ, उता डुङ्गामा हाल्नुपर्छ।
यस्तो छ त डुङ्गा यो, यसमा
नै अर्को फ्ल्याटवाला आउँछ उता पारीको,
खै त बोलाउनु न।
पारीबाट मान्छे ल्याएर आउँछ।
पारि मान्छे छैन, कहाँबाट ल्याउँछ?
अब अहिले।